Right now we are in Basantapur, New Road हो। अहिले बसन्तपुरतिर जान लागेका छौँ। र है त्यो के भन्छन्, फेयरवेल सेयरवेल त आधामा छोडेर हिँड्दै ठ्याक्कै फाइट हो। केटाहरू यहाँ अगाडि हल्का लबडा बडा भयो, त्यसपछि हल्का फाइट साइट केटाहरू 11 र 12को हल्का हुन्छ, त्यस्तै लडाइँ सडाइँ भइदिएर बोर लाग्यो क्या एकदमै। डान्स सान्स कति डान्स ए झ्याउला यस्तो भिड पर्छ। र अहिले हामी केटाहरू सबै जान लागेका छन्। टोटल 9 जना छन्। अलिक केटाहरू पछाडि चाहिँ छन्। र यस्तै हो, फेरि आज फेयरवेल सकियो। टोकन अफ लभ चाहिँ अब के हो, भोलितिर मिल्छ होला, किनकि हाम्रो स्टुडेन्ट चाहिँ आएको छैन नि खासै। सो त्यो अहिले आज दिएको छैन। र मेडल पनि थियो, मेडल चाहिँ एउटा आएको छ स्पोर्ट फ्री फायरको। केटाहरूले हाम्रो ग्रुप सेकेन्ड भएको त्यही स्पोर्टमा।
मेरो छोरीको एक्सिडेन्ट पर्यो,
सो गाइस, राइट now अहिले बसन्तपुर पुगिसक्यो हामीहरू। केटाहरू छ पछाडि। घामले कस्तो त्यो भयो यार। सुशान्त, कस्तो लागिरहेको छ आजको फेयरवेलमा?
कस्तो झगडा भएर
झगडा तनाव भयो है।
झगडा गर्ने मान्छे मै हो फेरि।
ए आर्यन जस्तो झगडा गर्ने।
दामी दामी तरिकाले पिटेको।
दामी तरिकाले पिट्यो नि यार।
इलेभेनको बुच्चे त्यसले याद राख्छ कि आर्यन दाई भनेर।
त्यसले बिर्सिँदैन फेरि। केटा ओए सजल, सजल केटाको युनिट ओए यहीँ छिरिआयो है युनिट। हामी यहीँ गएको थिएन एकचोटि, गइदिनु नि त। यहाँ जाने घाम आइरहेको क्या हो? तर त्यति निस्क्या भने अनि यार यिनीहरूले यार राम्रो है। आँसु ओए युनिट, ओए युनिट, त्यही दिन होइन सजलको पैसा हराएको पनि फेरि साला उल्टाइलाई चाहिँ पैसा नि हराइदिएर। मेरो त भइसक्यो बढी, मेरो पनि भएकै हो। भ्लग बनाउनै पऱ्यो नि यार। र गाइस अहिले ए, कसलाई? ए तिमीहरूलाई अहिले घाममा आइपुगेको छ नि। हामी त ठ्याक्कै कलेज पुग्नु, त्यहाँ पुग्नु त ठ्याक्कै पानी पर्ने भयो। सरी। प्रतीक भाइ, आजको फेयरवेलको हल्का रिभ्यू दिएन मलाई फेयरवेल।
सजल
अँ, फेयरवेलको रिभ्यू दियो।
दामी मस्त केटीहरू कलेजमा हेर्न नहुने केटी नै आज दामी भएर आइदियो होइन।
भन्न भन्न भन्न।
त्यही हो।
अरू पनि केही भन्न। यस्तो चाहिँ कुरा नगर कि मेरो अगाडि।
टोटवाला साउन्ड हाल्दैछ।
सो गाइस, राइट now यहाँ बसन्तपुर आइसकेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ केटाहरू यहाँ के खाने कहाँ जाने होटल भन्ने डिस्कस हुन लागेको छ र यसो अलि फोटो हान्छन्। भिडै भिड छ।
यता आऊ न।
को को उभिने हो? कहाँ कालो आउला अरे?
यतातिर खिच्यो भने कालो आउँछ।
ओए यतातिर ठिक आइरह्यो। दामी है ल, दामी फोटो आएको छ केटा। 2 मिनट नै 10 सेकेन्डले आँखा त्यो अन होइन ओपन गर्न सक्दैनस् भाइ। ओए सदर, लाज मान्नु पर्ने यार। जानु पर्यो यो समुद्र र तेरो त्यहीँ हो, बाइक लिनु परेन। सजल म उ त्यो युनिक चाहिँ उतै जाने हो, अब कुसान्नी उतै जाने हो।
हेलो
हेलो
हेलो।
सो गाइस, अहिले हामी बसन्तपुर गएर उहाँ बसन्तपुर सब ठाउँ घुमेर नास्ता सास्ता खाएर रिटर्न आइसकेका छौँ। र राइट now अहिले हामी बालकुमारी होइन कोटेश्वरमा छौँ र अहिले हामी रुम जान लागेको छौँ है। आजको यही दिन फेयरवेल समाप्त भइसकेको छ र college life end, end of the college life. यस्तरी। ए अँ guys, it's the end of our day. र अहिले हामी बसन्तपुरबाट बसन्तपुर घुमेर हामी फर्किसकेका छौँ र केटाहरू छन् यहाँ। र अहिले हामी यहाँ कोटेश्वरमा छौँ। कोटेश्वरदेखि हिँड्दै रुम जान लागेको र and this is the end of the college life.
अब फेयरवेल सकियो, अब इक्जाम छ, टुवेल्भ इक्जाम, त्यसपछि टुवेल्भ।
यसै सकिन्छ भन।
इक्जाम नि अब यस्तै 10-12 दिन नै छ, बढी पनि 10-12 दिन, एक हप्ता 2 हप्ता पनि छैन हेर्नुहोस्।
2 साल सकेको थाहै पाएन, इक्जाम त एक।
यो 2 साल यस्तै सक्यो कि के भन्नु, अब मेमोरिज नै बनेर रहिसक्यो। र आजको लागि यति नै। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु र के भन्छ सेयर चाहिँ गरेर नबिर्सिनु होला। भिडियोमा कमसेकम हल्का कति नै भ्युज आओस्, I hope. के भन्नु यार केटा,
ल धन्यवाद।
र धन्यवाद, बाई।